रवि लामिछाने जेल जानु र केपी ओली जेल जानु एउटै होइन कम्प्यारेटिभली। मैले विश्वास नगर्ने कुराहरू। केपी ओली जनताको पक्षमा उभिएर जनआन्दोलन गर्दाखेरि त्यति बेलाको शासकहरूले चाहिँ उहाँहरूलाई आफ्नो पावर प्रयोग गरेर बन्दी बनाएको। रवि लामिछानेज्यू सहकारी ठगेर जानुभयो डेफिनेटली हो। र अहिले उहाँले त्यत्रो त्यत्रो पैसाहरू कसरी धरोटी राखिरहनु भएको छ, सबैजनाले सोध्छ त, आमा नेताको यत्रो घर छ, यसको इन्कमको सोर्स के हो भनेर सोध्छ त। तर त्यो परिवर्तनको नाममा परिवर्तन चाहनेहरूले किन सोच, त्यति पनि किन प्रश्न गर्न सक्दैन? रविले के को लागि धरौटी तिरिरहेछन् र त्यो धरौटी तिर्ने त्यत्रो त्यत्रो पैसा आउनलाई तिनको चाहिँ इन्कमको स्रोत के हो?
अनि त्यो त ब्याङ्क ग्यारेन्टी बसेको भन्ने छ नि, ब्याङ्क ग्यारेन्टी बसेको भन्ने छ।
सोर्स के हो? सोर्स के हो? अनि ब्याङ्कले मान्छेलाई ग्यारेन्टी के आधार, जस्तै मैले 1 लाख लोन निकाल्दाखेरि तपाईँको